हेलो एन्ड नमस्ते, welcome back to another exciting video. साथीहरू, अहिले चारतिरै डिभी लटरीकै लहर चलेको छ, जताततै डिभी लटरीकै कुराहरू सुन्न पाइएको छ। हो, आज त्यही विषयलाई लिएर यो भिडियो बनाएको छु। आजको यस भिडियोमा तपाईँले डिभी लटरीबारे सम्पूर्ण कुराहरू जान्ने हुनेछ। यसमा खास गरी मैले तीनवटा विषयलाई समेटेको छु, जसमा डिभी लटरी भनेको के हो, नयाँ भ्युवर्सहरूको लागि डिभी लटरी भनेको के हो त्यो कुरा मैले सिकाउने छु। र त्यस्तै गरी डिभी लटरीको रिजल्ट नेपाली टाइममा कहिले र कति बजे आउँछ त्यो कुरा देखाउने छु र तपाईँलाई सिकाउने पनि छु, आफैले पनि तपाईँले मोबाइलबाट कसरी हेर्न सक्नुहुन्छ। र अर्को कुरा डिभी लटरीको रिजल्ट कसरी चेक गर्ने आफ्नै मोबाइलबाट हो, ती कुरा पनि तपाईँलाई आजको यस भिडियोमा सिकाउँछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र त्यस्तै गरी हाम्रो फर्स्ट पोइन्टको कुरा गरौँ साथीहरू, इडिबी भनेको के हो त? यो भनेको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा हो। यो भनेको संयुक्त राज्य अमेरिकाले अमेरिकी नागरिकता लिने इच्छुक व्यक्तिहरूको लागि मूल्याङ्कन गर्ने एक वार्षिक कार्यक्रम हो, जुन प्रत्येक वर्ष विभिन्न देशहरूमा यो सञ्चालन भइरहन्छ। यो भनेको विभिन्न देशहरूमा यसलाई सञ्चालन गरेर विभिन्न मान्छेहरूलाई छनौट गरेर यसमा पास गरिसकेपछि तिनीहरूलाई अमेरिकी नागरिकता प्राप्त गर्ने एउटा माध्यम बनाइदिएको हो। त्यस्तै गरी सेकेन्ड पोइन्टको कुरा गरौँ साथीहरू, डिभी लटरी 2024 को रिजल्ट कहिले र कति बजे आउँछ त? हामी नेपालमै बसेर डिभी लटरी 2024 को रिजल्ट कहिले हेर्न मिल्छ त? आधिकारिक डेट 2024 मे महिनाको 4 तारिक र नेपाली डेटमा 2081 साल वैशाख 22 गते 9 बजेर 45 मिनटमा रातिको तपाईँले आफ्नो डिभी रिजल्ट हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी साथीहरू, अन्तिम पोइन्टको कुरा गर्ने हो भने डिभी रिजल्ट 2024 कसरी हेर्ने त? आफ्नै मोबाइलबाट आफ्नो रिजल्ट तपाईँलाई परेको छ कि छैन त्यो कसरी हेर्ने त? त्यसको लागि म तपाईँलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। र साथीहरू, डिभी लटरी 2025 को रिजल्ट हेर्न तपाईँले सिम्पली आफ्नो मोबाइलको वा ल्यापटपको क्रोम ब्राउजर खोल्नुहोला र त्यहाँनिर तपाईँले सिम्पली डिभी लटरी 2025 लेखेर टाइप गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ युएस डिपार्टमेन्ट अफ स्टेट भनेर यहाँ आएको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा। यो पहिलो जुन यो लिङ्क छ यसमा क्लिक गर्नुहोला र यो खोलिसकेपछि तपाईँले यहाँनिर इन्टरफेस देख्न सक्नुहुन्छ। हो त, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर आएको छ। यहाँनिर तपाईँले हल्का स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर डिभीको रिजल्ट कहिले सो गर्नेछ भनेर पनि आएको छ। यहाँ हेर्न सक्नुहुन्छ 2024 को मे महिनाको 4 तारिक, जुन मैले अगाडि तपाईँलाई भिडियोमा बताइदिएको छु। र तपाईँले रिजल्ट चेक गर्नका लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, click the link below to check DV 2025 and DV 2024 entrant status. र यहाँनिर चेक स्ट्याटस भन्ने ठाउँमा तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ अर्को यहाँ इन्टरफेस खुलिसकेको छ। सिम्पल तपाईँले यसमा फेरि कन्टिन्यू गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेर देखाएको छ। यहाँ तपाईँले सुरुको पोइन्टमा हेर्न सक्नुहुन्छ यहाँनिर कन्फर्मेसन नम्बर। यो भनेको तपाईँले डिभीको त्यो अनलाइन फारम भर्दाखेरि त्यहाँनिर तपाईँले कन्फर्मेसन नम्बर पाउनुभयो होला, त्यो नम्बर तपाईँले यसमा मिलाएर सही तपाईँले नम्बर यहाँदेखि राख्नुहोला। र त्यस्तै गरी सेकेन्ड अप्सनमा तपाईँले आफ्नो लास्ट नेम या फ्यामिली नेम तपाईँले यहाँनिर यो अप्सनमा राख्नुपर्ने हुन्छ। र त्यस्तै गरी थर्ड अप्सनमा तपाईँले तपाईँको जन्म मितिको इयर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यो राखिसकेपछि चौथो नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ अथेन्टिकेसन भनेर लेखिरहेको छ। यहाँनिर तपाईँले यो क्याप्चा तपाईँले फिल गर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको क्याप्चा आउन सक्छ, त्यो क्याप्चा तपाईँले यहाँ फिल गरेर यहाँदेखि तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट के आएको छ, पास फेल, यहाँ सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। र मैले यहाँनिर अहिले भरेर देखाइनँ, तपाईँले तर यसरी भर्न सक्नुहुन्छ। र रह्यो साथी अर्को कुरा, तपाईँले आफ्नो यदि कन्फर्मेसन बिर्सिनु भयो या हराउनु भयो भने तपाईँले यहाँदेखि फरगट कन्फर्मेसन नम्बरमा गएर तपाईँले विभिन्न डिटेल्सहरू भरेर तपाईँले यहाँदेखि पनि आफ्नो कन्फर्मेसन फेरि पनि पाउनुहुनेछ। र त्यो भर्नका लागि तपाईँले यहाँ सिम्पली हेर्न सक्नुहुन्छ, लास्ट नेम या फ्यामिली नेम तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ र तपाईँको फर्स्ट नेम र त्यस्तै गरी यहाँनिर मिडल नेम राख्नुपर्ने हुन्छ। र यहाँनिर स्क्रोल डाउन गर्नुभयो भने तपाईँको जन्ममितिको यहाँ महिना, त्यस्तै गरी यहाँनिर डे र यहाँनिर साल राखेर तपाईँको यहाँ जुन इमेल एड्रेस तपाईँले अनलाइन फारम भर्ने बेलामा दिनुभएको थियो त्यो अनलाइन फारमको यहाँ इमेल राख्नुपर्ने हुन्छ र अथेन्टिकेसनमा फेरि तपाईँले एउटा रिक्याप्चा फिल गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले सबमिट गराउनु भयो भने तपाईँको कन्फर्मेसन लेटर कन्फर्मेसन नम्बर तपाईँले पाउनुहुनेछ। हो, यी थिए साथीहरू डिभी लटरीका केही की पोइन्टहरू। तपाईँले यस भिडियोमा के बुझ्नु भएन त्यो कुरा तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ, म त्यो कमेन्टको जवाब दिनेछु। र साथै भिडियो मन परेको छ भने एउटा लाइक गर्नुहोला र च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला ताकि यस्तै खाले भिडियो मिस नहोस् र मैले फेरि पनि यस्तै खाले भिडियोहरू ल्याइराख्नेछु।